यो समय परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ। र यहाँहरू सबैजनालाई यदि सक्नुहुन्छ भने हामी पाउमा खडा भएर स्वतन्त्र साथ हामी परमेश्वरलाई आराधना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर यो गीतलाई हामी गाउनेछौँ।
धन्यवाद दिनेछौँ। उहाँको त्यो दुःख, उहाँले सहनुभएको त्यो कष्टलाई हामी सम्झनेछौँ अनि परमेश्वरप्रति हामी धन्यवादी हुनेछौँ। Father, we thank you. पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो लागि बाँकी राख्नु भएन। तपाईँले हाम्रो लागि प्रभु आफ्नो पुत्रलाई दिन तत्पर हुनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ झैँ अरू कोही पनि छैन। तपाईँको ठाउँ कसैले लिन सक्दैन। ओ परमेश्वर, तपाईँ परमेश्वरले हामी पापीहरूका लागि आफ्नो एउटै मात्र भएको पुत्रलाई, ओ प्रभु, बाँकी राख्नु भएन। तपाईँले दिनुभयो हाम्रो लागि, प्रेम गरेर दिनुभयो परमेश्वर। हामी त्यो प्रेमको लागि हामीसँग तपाईँलाई दिनको लागि केही छैन प्रभु। तपाईँलाई धन्यवाद हामी हृदयबाट चढाउँदछौँ। येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले, ओ पिताको त्यो योजनालाई पुरा गर्नको लागि तत्पर हुनुभयो। ओ प्रभु, तपाईँले भन्न सक्नुहुन्थ्यो, म जाँदिनँ, म तयार छैन, म कष्ट भोग्दिनँ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो। But you never said that. You didn't say that. But you said, "I am ready. I will go for them." उनीहरूको लागि तपाईँ जानेछु भनेर तपाईँले भन्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद। धेरै संसारमा आएका मानिसहरू, ओ प्रभु, महान परमेश्वर बन्न चाहन्छन्, उनीहरू महान बन्न चाहन्छन्। तर तपाईँ मात्र एक परमेश्वर जो सार्वभौम सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो। तर तपाईँ मात्र एक परमेश्वर हाम्रो लागि यस पृथ्वीमा आउनको लागि त तयार हुनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर जब पृथ्वीमा आउनुभयो, कहिले पनि घमण्ड गर्नु भएन। आफैलाई कमाराको रूप धारण गरेर त्यो क्रुसको मृत्यु समय, त्यो अन्तिम क्षण समय प्रभु तपाईँ, ओ प्रभु, विश्वासयोग्य बन्नुभयो, आज्ञाकारी हुनुभयो। अनि प्रभु, तपाईँले हामीले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ। हाम्रो प्रभु भागमा रहेको त्यो प्रभु काम चाहिँ तपाईँ परमेश्वरले गर्नुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। यसैले प्रभु, हामी दाउदले झैँ हामी भन्दछौँ, हाम्रो तन र मन दुवै विफल होला, तर तपाईँ परमेश्वर हाम्रो हृदयको शक्ति र हाम्रो भाग हुनुहुन्छ। You are the strength of our heart and you are our portion, Lord. We thank you for the cross, Lord. Hallelujah. प्रभु, तपाईँको त्यो क्रुस जहाँ तपाईँ मर्नुभयो, प्रभु, त्यो लागि हामी धन्यवाद दिँदछौँ। हालेलुया।
Thank you, Jesus. Hallelujah. धन्यवाद, hallelujah. Oh, thank you, Lord. Thank you, Jesus. In the name of Jesus, hallelujah. Most power in the name of Jesus, hallelujah. तपाईँ शक्तिशाली परमेश्वर, hallelujah.
तपाईँ परमेश्वर महान पवित्र, जिउँदो सर्वशक्तिमान, येशूलाई महिमा, तपाईँलाई धन्यवाद। ओ येशू। सबै शक्तिभन्दा, राजाभन्दा, प्रकृतिभन्दा, सबै सृष्टिभन्दा माथि, बुद्धिहरू र मानिसको विचारभन्दा उच्च सृष्टिभन्दा अघि, वायुभन्दा, मौसमभन्दा, संसारले जानेका कुराहरूमाथि, संसारको धन र सम्पत्तिभन्दा तपाईँको मूल्य नाप्न सक्दैन। क्रुसमा चढी मर्नुभयो,
क्रुसमा
चढी मर्नुभयो, सबैभन्दा मलाई माया गर्नुभयो। प्रभु, तपाईँको धन्यवाद, तपाईँको मायाको लागि। त्यो तपाईँको विषम वेदनाको बिचमा पनि प्रभु, तपाईँले मेरै बारेमा मात्र सोचिरहनु भएको थियो। तपाईँको मनमा, तपाईँको मस्तिष्कमा प्रभु म थिएँ। प्रभु, म पापी भएर तपाईँले मलाई यति माया गर्नुभयो। तपाईँ मेरो लागि मर्नको लागि त्यो क्रुसमा तयार हुनुभयो। धन्यवाद परमेश्वर, तपाईँको त्यो बलिदानको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ। येशूलाई महिमा, यो आराधना तपाईँलाई दिँदछौँ। यो आराधना, यो आराधना तपाईँलाई चढाउँछु। यो आराधना, यो आराधना तपाईँलाई चढाउँछु। मेरो निम्ति, सबैले एकसाथ।
प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, जुन शरीर तपाईँले हाम्रो लागि तोड्नुभयो, प्रभु, हामीसँग तपाईँलाई दिनको लागि केही छैन। तपाईँले त आफ्नो सर्वस्व नै प्रभु हाम्रो लागि दिनुभएको छ। Lord, I thank you for breaking your body for us. Thank you, Jesus. धन्यवाद प्रभु। Lord, I thank you. Only one word to describe. And only one word comes to mind. And only one word to describe. Holy, holy, Lord God Almighty. Holy, holy, Lord God Almighty. There's no one like you.
Holy.
तपाईँ पवित्र परमेश्वर, त्यो स्वर्गधाममा चौबिसै घन्टा पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। पवित्र परमेश्वर, प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ यति पवित्र हुनुहुन्छ, तर त्यो पवित्रतामा तपाईँ जहिले पनि प्रभु हामीलाई बोलाउनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि। प्रभु, तपाईँ जस्तो पवित्र हुनुहुन्छ, हामीलाई पनि प्रभु तपाईँको बलिदानले त्यस्तै शुद्ध पवित्र बनाएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पूर्वदेखि पश्चिम जति टाढा छ, तपाईँ भन्नुहुन्छ, तिमीहरूको पाप त्यति नै टाढा मैले पुर्याएको छु। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो निम्ति तपाईँ मर्नुभएको लागि, हाम्रो ठाउँ लिनुभएको लागि धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। आज हामी जे छौँ प्रभु, हामीसँग जति कुरोहरू छ, यो सबै प्रभु तपाईँको अनुग्रहद्वारा, यसको सबै श्रेय प्रभु हामी तपाईँलाई दिँदछौँ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हालेलुया। मसीहको नाममा सबैलाई जय मसीह।
गीत गाउन जाँदैछु। केटा पास्टरलाई पनि धेरै धेरै धन्यवाद। म त्यो क्रुसकै बारेको भन्नेछु। हामीलाई बचाउने प्रभु येशू बाहेक कोही पनि छैन। छैन येशू बाहेक बचाएको कोही पनि भने सबैलाई आउँछ नि त, होइन? यो गाइदिन्छु म आज चाहिँ। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जित्दैको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जित्दैको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो, सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी, लैबरी, लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहा, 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 लैबरी, लैबरी, लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओहो, नाच्छ। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु। उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी, लैबरी, लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आहा, आहा, लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ, सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु। उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ, सबलाई सुनाउँछ यो जीवनले। धन्यवाद।
हुन्छ, thank you so much आङीलाई त्यो एनर्जीको लागि। यति जोससँग गाउनुहुन्छ, त्यसले हामीलाई अलिअलि त्यो एनर्जी त हामीमा पनि बगेर आउँछ। हुन्छ, अब हामी परमेश्वरको वचन सुन्नेछौँ। कतिजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? Praise the Lord. हाम्रो सेवा सुरु गरेको 1 घन्टा भइसकेछ। ढिलो नगरिकन वचन सुन्नेछौँ। र यो समय म पास्टर जोनलाई ठुलो तालीको साथ हामी बोलाउनेछौँ।
हालेलुया। सबैजना हात उठाइदिनुहोस् त। तल अलिक खचाखच भयो भने अलि माथि यहाँ ठाउँ छ है, माथिसम्मै सर्दा हुन्छ मजाले। त्यसो गर्दाखेरि अलिक के भन्नु, 2 मिटर 2 मिटरको डिस्टेन्स जस्तो पनि देखिने, यसो धेरै पनि देखिने, अनि बोल्नेहरूलाई पनि अलिक जोस आउने रहेछ। हालेलुया। हुन्छ, आज यहाँ उपस्थिति सम्पूर्ण पास्टर बुवा, पास्टरनी आमा, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आरामै हुनुहुन्छ? सबै प्रभु येशूको कारणले हो। आमेन। हुन्छ, परमेश्वरलाई ठुलो तालीको साथ हामी धन्यवाद दिनेछौँ। अनि त्यसको साथसाथै यो घरको सम्पूर्ण परिवारको लागि नै हामी धन्यवाद दिनेछौँ। उहाँहरूले हामीलाई उपलब्ध गर्नुभएको कारणले आज हामीले बिहानको सङ्गति हामीले गर्न पाएका छौँ। अनि आनीको लागि पनि ठुलो ताली लगाइदिनुहोस्। अनि गाउँदै गर्दाखेरि चाहिँ हामी जवानहरू चाहिँ पछाडि परेको हो कि जस्तो लाग्यो मलाई। आनी नै थर्काइरहेको थियो। आमालाई पनि धन्यवाद दिन चाहन्छु र आजको सञ्चालक आदरणीय पास्टर पिटरलाई धन्यवाद। हामीलाई एकदमै वर्सिपमा उहाँ अनि नानीहरूद्वारा हामीलाई टोल्याएर लानुभएको छ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आज विश्वमा हामीले हेर्यौँ भने सबै विश्वमा आज एकदमै गुड फ्राइडेहरू मनाइरहेको छ। तर यो गुड फ्राइडे मनाउँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि प्रभु येशूको मृत्यु भएको छ। हालेलुया। प्रभु येशू कालवरी क्रुसमा जानुभएको दिन अनि आज राति भरे राति 12 बजीदेखि उता पासओभरको टाइम हुनेछ। अनि अहिले हामी गुड फ्राइडेको समयमा छौँ। ठिक यही समयमा प्रभु येशूले हाम्रो पापहरू उठाएर लानुभएको कुरोहरू थियो। हालेलुया। हुन्छ, तपाईँहरूले अलिकति हल्ला नगरिकन सुन्नुभयो भने आजको वचन अलिकति भिन्दै तरिकाले ल्याएको छु। त्यसको मतलब बाइबलभन्दा बाहिर होइन, तर एकदमै मलाई जुन प्रकाशहरू भएको छ त्यही आधारले मैले तपाईँहरूको माझमा लिएर आएको छु। अनि आजको वचन तपाईँले राम्ररी सुन्नुभयो भने तपाईँले केही कुरो सिक्नुहुनेछ र तपाईँको जीवनमा केही छुटकाराहरू आउनेछ र तपाईँ परमेश्वरको योजनालाई तपाईँले भेटाउनुहुनेछ, उहाँको योजनालाई तपाईँले देख्नुहुनेछ भनिकन म पूर्ण विश्वास गर्दछु। हामी यस अर्थमा छौँ कि आज एकदमै महत्त्वपूर्ण समय, जसरी हाम्रो प्रभु येशूले हाम्रो पापहरूलाई उठाएर लानुभएको कारणले र अघि हामीले भजनहरू पनि सुनिरहेको थियौँ, झुन्डेको भनेर जुन रोबर्ट सिंहको भजनहरूमा एकदमै गहिरो शब्द थियो। अनि त्यो झुन्डेको किल्लाको सहारा कसले बुझ्ने हो है? आज त्यो बुझ्ने व्यक्तिहरू चाहिँ हामी यहाँ छौँ। हालेलुया। त्यस अर्थमा यहाँ जतिजना छैन तिनीहरू होइन, मैले तिनीहरूलाई दोष लाउनु खोजेको होइन, आफ्ना कामको कारणले गर्दा कतिजना आउनु सक्नु भएन। तर तपाईँहरूले जुन टाइमहरू मिलाएर हामीले अब हामी अगुवाहरूले सक्दो हामीले मिलाएको हो। बेलुका गऱ्यो बिहानको छुट्टिने, बिहान गऱ्यो बेलुकाको छुट्टिने, बिचमा राख्यो भने झन् अब दुईपट्टिले नभ्याउने। अनि सक्दो मिलाएर आदरणीय पास्टर पिटरसँग सल्लाह गरेर हामी के गर्नु त, हलमा नमिल्ने भयो बिहानको, अब तपाईँको बेसमेन्ट भनेर मैले उहाँसँग कुरा गर्दा उहाँले एकै शब्दमा हुन्छ भनेर उहाँले भन्नुभयो। र उहाँले एउटा शब्द भनिरहेको थियो, मैले त्यत्रो ठुलो बेसमेन्ट बनाएको चाहिँ हामी सेवा गर्छु भनेर। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यस कारणले गर्दा परमेश्वरले ठुलो ब्लेसिङ उहाँको परिवारमा उहाँलाई दिनुभएको छ। र यो ब्लेसिङ भन्ने कुरो चाहिँ बगेर जाने हो, आशिष चाहिँ बगेर जाने कुरो हो। हालेलुया। आउनुहोस्, हामी बाइबलबाट हामीहरू, तपाईँले मसँग लुकाको पुस्तक 23 अध्यायलाई हामी हेर्नेछौँ। तपाईँले लुकाको पुस्तक 23 अध्यायलाई खोल्नु सक्नुहुनेछ अनि म त्यसलाई पढ्नेछु अनि सरर हामी अगाडि बढाउने। लुकाको पुस्तक 23 अध्यायको 44देखि लिएर 46सम्म म सरर पढ्नेछु ल तपाईँहरूको माझमा। तपाईँले ध्यान दिएर सुन्नुहोस्। प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म समस्त देशलाई अन्धकारले ढाक्यो र सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो।
र उच्च स्वरले कराएर येशूले भन्नुभयो, "हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।" यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। फेरि पनि हामी मत्तीको पुस्तक 27को 50देखि लिएर 53 पदसम्म हामी पढ्नेछौँ। यसरी लेखेको छ, तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो, चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुतेका धेरै सन्तहरूका मृतक शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्के र मृतकहरूबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्रको नाउँमा। प्रभु, धन्यवाद छ, आज यो बिहानी हामी यो तपाईँको दासको घरमा हामी भेला भएको छौँ। यो ठाउँ तपाईँले हाम्रो लागि तयार पार्नुभएको छ। प्रभु, धन्यवाद छ, हामी टाढा नजिकबाट हामी भेला हुन सक्यौँ। जो जति भेला हुन सकेन प्रभुजी, उहाँहरूको साथमा पनि पवित्र आत्मा तपाईँ रहनुहोस् र जतिजना यहाँ भेला हुनुभएको छ, उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस् प्रभु। यो वचन बोल्दै गर्दाखेरि प्रभु, तपाईँले गहिरो र गुप्त कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी आजको वचनबाट सिकेर हाम्रो जीवनलाई प्रभु अगाडि बढाउनेछौँ र तपाईँको योजनालाई हामी भेटाउनेछौँ। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद। बोल्ने म होइन पिता परमेश्वर, लूका 12को 12 अनुसार, मत्ती 10को 20 आधारित पवित्र आत्मा परमेश्वर तपाईँ बोल्नुहोस्। म त बोल्न जान्दिनँ प्रभु। रोमी 8को 26 र 27ले भन्दछ, तिमीहरूको दुर्बलतामा पवित्र आत्माले सहायता गर्नुहुन्छ। तिमीहरूको दिमागले, तिमीहरूको बुद्धिले वर्णन गर्न नसक्ने शब्दहरूमा उहाँले तिमीहरूलाई मध्यस्थ गर्नुहुन्छ भनिकन प्रभु भन्नुहुन्छ। आज हाम्रो बिचमा मध्यस्थ पवित्र आत्मा हुनुहुन्छ, येशू प्रभु स्वयं हुनुहुन्छ। आज तपाईँ र मेरो दिमागकोहरूलाई खोल्नुहुनेछ। तपाईँ र मैले आजसम्म नबुझेको वचनहरूलाई पवित्र आत्माले हामीलाई सुस्केरामा मध्यस्थ गर्नुहुन्छ। प्रिय, तपाईँले आफ्नो कानहरू खोल्नुहोस्, आफ्नो हृदयको आँखाहरूलाई तपाईँले खोल्नुहोस्। धन्यवाद छ पिता परमेश्वर, बोल्नेको साथ, सुन्नेको साथमा तपाईँ पवित्र आत्मा रहनुहोस्। आमेन। हालेलुया। अनि आज हामी यो वचन बोल्दै गर्दाखेरि आज हामी परमेश्वरको वचनभित्र हामी पस्दैछौँ र हामीले दुईटा खण्डहरूलाई पढ्यौँ। लूका 23को 44 र 46लाई पढ्यौँ। त्यसै गरेर हामीले मत्ती 27को 50देखि 53 पदसम्म हामीले पढ्यौँ। अनि यहाँनिर हामीले हेर्दाखेरि थुप्रै थुप्रै कुराहरू हामीले देख्यौँ। फेरि पनि म सरल पढ्न चाहन्छु, तपाईँले मलाई ध्यान दिएर सुन्नुहोला। लूका 23को 44 र 46मा यसो भन्दछ, प्रायः दिउँसोको 12 बजेको थियो। तपाईँले शब्दहरू राम्रो ध्यान लगाएर सुन्नुहोस्। र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो, मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, "हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।" यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। मत्ती 27को 50देखि 53 पदमा यसो भन्दछ, तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो, चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुतेका धेरै सन्तहरूको मृतक शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्किएर मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। हालेलुया। हामी जब बाइबलमा हामी पढ्दै जान्छौँ, येशू जब आफ्नो चेलाहरूसँग गेत्समनीको बगैँचामा प्रार्थनामा गएको थियो। अनि त्यो अन्तिम घडी थियो, जस्तै हिजोको दिन जस्तो राति बेलुका यसरी प्रार्थना गर्न गएको थियो। अनि त्यतिखेर चाहिँ चेलाहरू झ्याप्प झ्याप्प निदाएको त्यतिखेर देख्नु हामीले पाउँछौँ। अनि प्रभुले भनेको छ, "तिमीहरू किन निदाउँछौ? तिमीहरू प्रार्थना गर, तिमीहरू सङ्कष्टमा नपर्नका लागि, परीक्षामा नपर्नका लागि तिमीहरूले प्रार्थना गर, तिमीहरू ननिदाऊ" भनेर चाहिँ प्रभु येशूले त्यहाँनिर भनेको कुरा पाउँछौँ। अनि हामी त्यहाँ प्रभुले त्यति भनिसक्दा नसक्दाखेरि यहूदा इस्करियोतीले जम्मै त्यो फरिसीहरू, त्यहाँको सदुकीहरू, यहूदीहरू चाहिँ आएर चाहिँ, धर्मगुरुहरू आएर प्रभुलाई पक्रेर त्यहाँबाट लाँदछ। अनि प्रभुलाई त्यो रात पाँच खेपभन्दा बढी प्रभुलाई परीक्षाहरू गरे। उनीहरूले विभिन्न आरोप लगाएर चाहिँ केही दोष भेटिन्छ कि भनेर प्रभुलाई तिनीहरूले पाँच खेपभन्दा बढी परीक्षा गरे, तर केही दोषहरू भेटाएन। र पनि उनीहरूले कुटपिट गर्दै पिलातसकोमा लगेको छ। अनि पिलातसले फरवर्ड गरेर रोमीकोमा पठाएको छ, सिजरकोमा पठाएको छ। अनि रोमीले पनि त्यहाँनिर पिलातसले सोधेको छ, रोमीको शासकहरूले पनि सोधेको छ, तर प्रभुबाट उनीहरूले केही पनि गल्तीहरूलाई भेटाएको छैन। अनि त्यो गर्दाखेरि रोमीको सिजरले वर्षमा एकचोटि एउटा अपराधीलाई छोड्ने गर्थे। त्यही बेलाको समयमा प्रभु येशूको टाइममा चाहिँ बराब्बा भन्ने एउटा कैदी, एउटा ज्यानमारा जेलमा राखेको थियो। अनि त्यो टाइममा बराबा चाहिँ एकदमै डेन्जर व्यक्ति थियो प्रिय। अनि जब त्यो बराबालाई उसले निकाले अनि प्रभु येशूको दाँजोमा राखेर भनेको छ, "वर्षमा मैले एकजना कैदीलाई छोड्ने गरेको छु, अब तिमीहरू आफै भन, अब तिमीहरू येशूलाई छोड्न चाहन्छ कि बराबालाई छोड्न चाहन्छ भन्दाखेरि सबैजनाले हामीलाई बराबा छोडिदे, बराबा चाहियो, येशूलाई क्रुसिफाइड गरिदे, क्रुसमा टाँगिदे भनेर चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। अनि पिलातस सिजरले प्रभु येशूलाई कुनै दोष नभेटाउँदा पनि, कुनै गल्ती नभेटाउँदा पनि जनताहरूको दबाबमा आएर चाहिँ, मानिसहरूको दबाबमा आएर चाहिँ पिलातसलाई क्रुसमा टाँग्नुको लागि बाध्यता भएको कारणले, त्यसो भए मैले हात धोएँ, हात धुनुको मतलब चाहिँ यो मानिसमा कुनै गल्ती छैन, मलाई दोष नलागोस्, यो चाहिँ सबै दोष, सबै कुरो चाहिँ तिमीहरूलाई नै लागोस् भनेर चाहिँ त्यहाँनिर पिलातसले हात धोएको कुरोहरू हामी देख्दछौँ। अनि जब उहाँलाई कुट्दै कुट्दै उहाँलाई त्यो क्रुस बोकाएर उहाँलाई गलगथा भन्नेको उकालोमा त्यो पहाडमा उहाँलाई लानुभयो। अनि गलगथाको डाँडामा लगेर कालभरी क्रुसमा उहाँलाई टाँग्नुभयो। त्यस पछाडिको वचन चाहिँ यो अहिले हामीले पढेको कुरोहरू चाहिँ त्यतिखेर आउँदछ। अनि के भयो त क्रुसमा भन्ने कुरोहरू चाहिँ हामीले सरर पढ्यौँ। त्यतिखेरको समयमा प्रिय हो, सेकुलर मान्छेहरूले, संसारको मान्छे जुन चाहिँ पवित्र आत्माले गाइड गरेको थिएन, जसले येशू ख्रीष्टलाई जानेको थिएन, विशेष गरेर यहुदीहरू अनि अरू अन्य येशूलाई पछ्याउने व्यक्तिहरूले त्यतिखेर के सोचिरहेको थियो त भन्दाखेरि प्रभु येशूलाई क्रुसमा टाँग्दै गर्दा कतिजनाले भनिरहेको थियो, आज चाहिँ क्रुसमा कुन व्यक्तिलाई टाँग्दैछ, आज गभर्मेन्टको एगेन्स्टमा, सिजरको एगेन्स्टमा उठ्ने व्यक्तिलाई, एउटा देशद्रोहीलाई क्रुसमा टाँग्दैछ भनेर बुझिरहेको थियो। कतिजना व्यक्तिले कसरी बुझिरहेको थियो भन्दाखेरि एउटा यहुदी धर्मलाई नाश गर्न आउने व्यक्तिलाई, एउटा यहुदी धर्म नाश गर्न आउने व्यक्तिलाई क्रुसमा टाँग्दैछ भनेर बुझिरहेको थियो। कतिजना मानिसले कसरी बुझिरहेको थियो? परमेश्वरले दिनुभएको 10 आज्ञालाई भङ्ग गर्ने मानिसलाई आज क्रुसमा टाँगिँदैछ भनेर बुझिरहेको थियो प्रिय। यस अर्थमा आज हामी कसरी बुझिरहेका छौँ प्रभु येशूलाई क्रुसमा किन टाँग्नु भयो त प्रभुलाई भन्ने कुरा हामीले कसरी बुझिरहेको थियौँ भनेर हामीले ठुलो प्रश्न गर्नुपर्नेछ प्रिय। अनि क्रुसमा टाँग्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ नयाँ कुरो थिएन त्यतिखेर। रोमी एम्पायरमा, रोमी शासनमा धेरै अगाडिदेखि उनीहरूले चाहिँ मानिसलाई चाहिँ जसले हत्या गर्थ्यो, जसले गभर्मेन्टको विरुद्धमा, गभर्मेन्टको एगेन्स्टमा उठ्थ्यो, जो चाहिँ देशद्रोही थियो, त्यो व्यक्तिलाई चाहिँ लगेर क्रुसमा टाँग्ने गर्थ्यो। अनि जब क्रुसमा टाँग्ने गर्थ्यो, अनि मानिसहरूले धेरै अगाडिदेखि देखेका थिए मानिसहरूलाई, हत्याराहरूलाई क्रुसमा टाँग्दछ भनेर। तर त्यो दिन चाहिँ प्रिय, जब प्रभु येशूलाई दुईजना चोरको बिचमा क्रुसमा टाङ्नुभयो। त्यो मृत्यु चाहिँ साधारण थिएन। हालेलुया। त्यो मृत्यु चाहिँ साधारण थिएन। मान्छेले फिजिकल तौरमा मान्छेले देखिरहेको थियो, एउटा देशद्रोहीलाई, गभर्मेन्टको विरुद्धमा उठेको व्यक्तिलाई टाङ्दैछ। अर्को मानिसले, अरूले भनिरहेको थियो, यहुदी धर्मलाई नाश गर्न आउने व्यक्तिलाई आजको दिन टाङ्दैछ। कसैले भन्दै थियो, हाम्रो 10 आज्ञालाई भङ्ग गर्ने मानिसलाई टाङ्दैछ। कसैले भन्दै थियो, मन्दिरलाई भत्काएर 3 दिनमा निर्माण गर्ने व्यक्तिलाई आज टाङ्दैछ भनेर मानिसले विभिन्न आफ्नो विचारहरू मानिसले लगाइरहेको थियो प्रिय। तर त्यतिखेरको समयमा केही भयो प्रिय। के चाहिँ भयो भन्नुहोस् न, भन्नुहोस् न सबैजनाले, के चाहिँ भयो? त्यति बेलाको समय हामीले अघि बाइबलमा पढ्यौँ प्रिय, प्रायः दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकार भयो। नम्बर 1, सारा देशै अन्धकार भयो, सूर्यको तेजै कम भयो। कहिले त्यस्तो भएको थिएन। त्यो मृत्यु चाहिँ किन चाहिँ प्रिय, प्रभु येशूको मृत्यु चाहिँ किन भिन्न छ भन्दाखेरि चाहिँ नि प्रिय, सुन्नुहोस् है त, सारा देश अन्धकारले ढाक्यो। मध्य दिउँसो 12 बजेदेखि 3 बजेको समयमा त्यो हुँदै थियो। अनि कहिले पनि रात पर्दैन प्रिय, दिउँसोको 12 बजे चाहिँ सारा देशै अन्धकारले ढाक्यो, सूर्यको तेज कम भयो, मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो, जमिन काम्न लाग्यो, भूकम्पहरू आयो, जमिन काम्न लाग्यो, चट्टानहरू फुटे, चिहानहरू उघारे। सुन्नुहोस् है, चट्टानहरू फुटे, चिहानहरू उघारियो, अनि के देख्न थाल्यो? सुतेका धेरै सन्तहरू मृतक शरीरमा जीवित भई उठे, जो चाहिँ पहिला पहिला मरेको व्यक्ति थियो, प्रभुमा विश्वास गर्ने अगमवक्ताहरू थियो, धेरै मरेका व्यक्तिहरू चाहिँ देखा पर्न थाल्यो। यरूशलेमको सडक पनि देखा पर्यो भन्दछ प्रिय। के आज हामी यो कुरा विश्वास गर्न सक्छौँ? पवित्र धर्मशास्त्र बाइबल यो भन्दछ, जब प्रभु येशूको मृत्यु, उहाँले जब मृत्यु, उहाँ कालभरी क्रुसमा टाँगेर उहाँको मृत्यु भइसकेर उहाँले जब सकियो भन्नुभयो, यो कुरो चाहिँ सरर हुन आयो प्रिय, अचानक हुन आयो। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ यहुदीहरूले पनि भने, यो मानिस त साँच्चै परमेश्वरको पुत्र पो हुनुहुँदो रहेछ। अचम्म भयो, अन्धकार भयो देश, मानिसले बिलाउन गर्न थाले प्रिय। र तिनीहरू चिहानबाट निस्किएर मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरैका देखा परे। मृतक शरीरहरू चाहिँ जीवित भएर नि, जब प्रभु येशूको पुनरुत्थान भयो, उहाँ जब 3 दिनमा बौरी उठ्नुभयो, अचानक यरूशलेमको सहरमा, आज हामी बाहिर विन्डसरको सडकमा हामी हिँड्दाखेरि पास्टर नियामा घुम्दै गरेको देख्नु भने के भन्नुहुन्छ तपाईँ? प्रभुमा विश्वास गरेको त्यसरी देखा परे, अचानक देखा परे प्रिय। अचम्म छ यो कुरो। जो चाहिँ प्रभुमा पहिला पहिला बिली ग्राहमहरू घुम्दै गरेको, टिबी जोसुवाहरू घुम्दै गरेको देख्नुभयो भने के भन्नुहुन्छ तपाईँहरू? त्यसरी नै त्यतिखेर मानिस छक्क परे। पुनरुत्थान भएर चाहिँ उनीहरू उठिरहेको थियो। शक्तिशाली थियो यो मृत्यु चाहिँ प्रिय। हालेलुया। शक्तिशाली थियो। अनि आज मेरो वचनको शीर्षक चाहिँ विशेष गरेर फोकस केमा छ भन्दाखेरि पर्दा च्यातिएको कुरोमा छ प्रिय। थाहा छ तपाईँलाई, त्यो पर्दा चाहिँ यस्तो मन्दिर थियो, यरूशलेमको मन्दिर, जुन चाहिँ तीन भागमा विभाजित गरेको थियो त्यो मन्दिरलाई। पहिलो बाहिरी चोक भन्थ्यो, अनि तपाईँ हामी चाहिँ बाहिरी चोकसम्म मात्रै जानु पाउँथ्यौँ। अनि त्यहाँबाट पवित्र स्थान भन्थ्यो, जहाँनिर चाहिँ सुनको धुपौरो थियो, त्यहाँनिर चाहिँ आल्टर भन्छ, वेदी थियो त्यहाँनिर। त्यहाँनिर चाहिँ तपाईँ र मेरो पापको लागि जब त्यो साँडे, बोकाहरू, भेडाहरू, परेवाहरू हामी जब त्यो बाहिरी चोकमा हामी हुन्थ्यौँ, पुजारीले हामीलाई त्यसमा हात राख्न लाएर हाम्रो पापहरू त्यसमा सर्थ्यो अनि त्यसमा लगेर भित्र पवित्र स्थानमा लगेर त्यो साँडेलाई मारिन्थ्यो। अनि जब त्यो साँडेलाई त्यहाँ मारिन्थ्यो, अनि त्यसको रगत चाहिँ लिएर चाहिँ पुरोहितले चाहिँ वर्षमा एकैचोटि मात्रै प्रिय, अहिले भनेको हिब्रू क्यालेन्डरको निसान महिनाको 14 तारिकको दिन मात्रै पुरोहित जान पाउँथ्यो, एकैचोटि मात्रै वर्षमा। अनि त्यो महापवित्र स्थानमा जब पुरोहित जानको लागि चाहिँ नि प्रिय, धेरै दिनदेखि तयारी हुनुपर्थ्यो, यति पवित्र हुनुपर्थ्यो। अनि त्यो पुरोहितको गाउनमा, उसको एपोतमा चाहिँ घन्टीहरू झुन्डाएको हुन्थ्यो। किन भन्दाखेरि चाहिँ उसले भित्र जब पुरोहितले गरेर त्यहाँनिर हिसाबको स्याउला भनेको थाहा छ तपाईँलाई? हिसाबको स्याउलाले त्यो महापवित्र स्थानभित्रमा चाहिँ के के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ करारको सन्दुक हुन्थ्यो प्रिय। अनि त्यो करारको सन्दुकमा कृपा आसन भन्थ्यो। कृपा आसन भन्ने एउटा सिट हुन्थ्यो त्यहाँ। अनि त्यसको कृपा आसनमाथि चाहिँ त्यहाँनिर चाहिँ सन्दुक, करारको सन्दुकमाथि त्यहाँनिर चाहिँ करूबहरू, स्वर्गदूतको दुईजना करूबको त्यो पखेटा यसो फिजाइरहेको दुईजना करूब स्वर्गदूतको सुनको बनाएको थियो त्यो। अनि त्यहाँनिर गएर चाहिँ पुरोहितले हिसाबको स्याउलाले रगत लिएर भित्र जानु पर्थ्यो। अनि चाहिँ उसले प्रार्थना गर्दै, परमेश्वर, परमेश्वर बाउ, मेरो मानिसहरूको पाप चाहिँ, उनीहरूको पाप चाहिँ क्षमा गरिदिनुहोस् तपाईँले भन्दै उसले रगत त्यहाँ छर्किँदथ्यो प्रिय, भाँडामा रगत लिएर गएर। अनि यति साह्रो निष्पष्ट अँध्यारो हुन्थ्यो त्यो मन्दिरको पर्दा चाहिँ नि प्रिय। बाइबल स्कोलरहरूले भन्दछ, मन्दिरको पर्दाको बाक्लो चाहिँ कति थियो भन्दाखेरि 3.5देखि लिएर 4 इन्चीसम्मको हुन्थ्यो अरे त्यो पर्दा चाहिँ। अनि त्यो पर्दा चाहिँ प्रिय हो, जब ड्याम्मै लाउँथ्यो, एकदम भित्र कहीँबाट उज्यालो आउने ठाउँ हुन्थेन, तर त्यहाँनिर उज्यालो देखा परिरहेको हुन्थ्यो। परमेश्वरको महिमा चाहिँ त्यहाँ हुन्थ्यो। हालेलुया। परमेश्वरको महिमा चाहिँ त्यहाँनिर भइरहेको हुन्थ्यो। अनि पुजारीले अलिकति मिस्टेक गर्यो भने पुर्लुक्कै मर्थ्यो प्रिय। अनि किनभने उसले उसको ग्लाउनमा, उसको एपोतमा घन्टी किन बाँध्थ्यो भन्दाखेरि चाहिँ बाहिरको पवित्र स्थानमा बस्नेहरूले महापवित्र स्थानमा पस्ने पुजारीलाई के गर्दैछ उनीहरूले सुन्थे। अनि घन्टी जब बज्न छोड्यो अनि धेरै घन्टौँ पछाडि निक्लेन भने चाहिँ के गर्थ्यो भने कम्मरमा डोरी बाँधेर पठाएको हुन्थ्यो। बाइबलमा यो लेखेको छैन, तर यो कुरोहरू उसको बाइबलको अरू तपाईँले अरू पुस्तकहरूमा जसले चाहिँ स्कोलरहरूले पत्ता लगाएको छ, यो कुरोहरू त्यहाँनिर पाइन्छ प्रिय। अनि त्यतिखेर चाहिँ म पुजारीलाई तानेर बाहिर निकालिन्थ्यो भने पुजारी चाहिँ ठहरै मरेको हुन्थ्यो, यदि पुजारीले गल्ती गर्यो भने। त्यसले गर्दाखेरि त्यो महापवित्र स्थानमा चाहिँ एउटा यस्तो उज्यालो आएको हुन्थ्यो, जस्तै यो लाइट जस्तो टक्कै उज्यालो आउँथ्यो। त्यहाँनिर चाहिँ परमेश्वरको महिमा चाहिँ त्यहाँनिर आउँथ्यो अनि त्यसले उज्यालो बनाउँथ्यो र त्यहाँनिर चाहिँ पुरोहितले काम गर्न सक्थ्यो। अनि जब त्यहाँनिर चाहिँ अरू मानिसले कहिले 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 त्यो कुरा देखेको थिएन प्रिय। हालेलुया। कहिले पनि मानिस जातिले कहिले पनि देखेको थिएन। अनि त्यहाँ चाहिँ सानो मिस्टेक पनि हुनुहुन्थेन त्यसमा चाहिँ प्रिय हो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको प्रेजेन्स, सकाइना भन्ने, हिब्रू भाषामा सकाइना भनेको चाहिँ गड प्रेजेन्स भनेको, त्यो भन्ने प्रेजेन्स, सकाइनाको उपस्थिति हुन्थ्यो त्यहाँनिर चाहिँ, परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि पुरोहितले त्यहाँनिर मिस्टेक गर्नु कहिले पनि हुन्थेन प्रिय। त्यो सकाइना भन्ने त्यो परमेश्वरको जुन प्रेजेन्स थियो, यस्तो डरलाग्दो थियो, त्यसलाई मानिसहरूले हेर्न सक्थेन। त्यसै कारणले जब मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउँदाखेरि होरेब पर्वतमा जब माथि टाकुरामा मोशालाई परमेश्वरले बोलाए, परमेश्वरले भन्नुभयो, त्यो मानिसहरूलाई तलै राख, होइन भने तिनीहरू मर्नेछ। परमेश्वरको महिमा मानिसले हेर्न सक्दैन। मोशालाई पनि एक छेउ मात्रै देखाएको छ, उसको पछाडिपट्टिको भाग मात्रै। यति साह्रो प्रचण्ड थियो त्यो महिमा चाहिँ। हालेलुया। हिब्रू 9:4 र 5मा म पढिहाल्नेछु। जसमा सुनको धुपौरो जुन चाहिँ भित्र राखिन्थ्यो, त्यो कुरो म गर्दैछु, तपाईँले त्यहाँ पाउनुहुन्छ। पवित्र स्थानमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ जसमा सुनको धुपौरो र सुनले मोहरेको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको सुनको भाँडो, कोपिला लागेको हारूनको लौरो र करार शिला पाटीहरू थिए। र सन्दुकमाथि कृपा आसनमा छाया परिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए भनेर भन्दछ। हारूनको लट्ठी पनि त्यहाँ जुन चाहिँ मोशाले हारूनलाई दिएको थियो, त्यो लट्ठी जुन कोपिला पलाएको थियो, त्यो लट्ठी पनि त्यहाँनिर लगेर राखेको थियो।
है त प्रिय। अब हामीले यो कुरोहरू त सबै फिजिकली देखिने कुरो मात्रै थियो, यो चाहिँ हामीले साधारण व्यक्तिहरूले देखिने कुरो थियो। तर वास्तवमा आत्मामा के भइरहेको थियो त? आत्मामा चाहिँ हामीले संसारिक तौरमा हाम्रो फिजिकल शरीरले देखिने, हाम्रा आँखाले देखिने कुरोमा हामीले धेरै कुरा देख्यौँ। त्यतिखेरको समयमा भूकम्प गइरहेको थियो, दिउँसै मध्यरात भइरहेको थियो भने त्यहाँ यरूशलेममा मृतकहरू जीवित भएर हिँडिरहेको देख्यो, पर्दा च्यातिएको देख्यो भने अब आत्मामा चाहिँ त्यतिखेर के हुँदै थियो त? हामी तपाईँसँग बाइबल छ भने हामी पढौँ है त। हिब्रू 9:11 र 12 हामी पढ्नेछौँ। आत्मामा स्पिरिचुअली रूपमा के भइरहेको थियो सोध्नुहोस् त मलाई एकचोटि, आत्मामा चाहिँ के भइरहेको थियो भनेर भन्नुहोस् न। अब सुन्नु प्रिय हामीहरू, हिब्रू 9:11 र 12 म पढ्नेछु, तपाईँले राम्रो ध्यान दिएर सुन्नुहोला। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। आमेन। हेर्नुहोस् प्रिय, मानिसले देख्दाखेरि प्रभु येशूलाई क्रुसमा टाँगिरहेको छ। प्रभु येशूले पिता मेरो आत्मा तपाईँको हातमा भनेर उहाँले प्राण त्याग्नुभयो, प्राण त्याग्नुभयो। मृतक शरीरलाई मानिसहरूले देखिरहेको छ, तर आत्मामा चाहिँ के भइरहेको थियो? प्रभु येशूले चाहिँ आफ्नो रगत, सुन्नुहोस् है त प्रिय, म धेरै लामो बोल्दिनँ, तपाईँले एकछिन मलाई ध्यान दिनुहोस्, बुझ्नु जरुरी छ। प्रभु येशूले चाहिँ आफ्नो रगत लिएर चाहिँ स्वर्गको जुन चाहिँ अर्जुनल महापवित्र स्थानमा चाहिँ प्रभु येशू आफ्नो पिताको अगाडि भाँडामा आफ्नो हातमा रगत लिएर चाहिँ पिताको अगाडि घुँडा टेकेर चाहिँ, पिता यो मानिसहरूलाई क्षमा गरिदिनुहोस्, अब यो पशुहरूको प्राणीहरूको रगत होइन, मेरो रगत लिएर चाहिँ म आएको छु भनेर प्रभु येशू चाहिँ पिता कहाँ पुगेको थियो प्रिय। हालेलुया। पिता कहाँ पुगेको थियो। अनि जब त्यहाँनिर फिनिस भनेको हामी बाइबलमा पाउँछौँ, अब सकियो भनेको छ नि, पिताले चाहिँ जब आफ्नो पुत्रले, आफ्नै छोराले आफ्नो रगत लिएर पिताको अगाडि देख्न पाउँदाखेरि चाहिँ, त्यो रगत देख्दाखेरि चाहिँ पिताले के भन्नुभयो त्यतिखेर चाहिँ, अब चाहिँ यो रगतले चाहिँ, मेरो पुत्रको रगतले चाहिँ एकैपल्ट यो मानिसको पाप सधैँको लागि क्षमा भयो। हालेलुया। सधैँको लागि क्षमा भयो। अब चाहिँ कुनै पशुको रगत फेरि फेरि बगाउनु पर्दैन, पुत्रले आफ्नो रगत लगेर पिताकोमा हाम्रो पापको निम्ति एकै बारमा सधैँको निम्ति हाम्रो पापलाई क्षमा गर्नुभयो। आत्मामा चाहिँ त्यो भइरहेको थियो, तर मानिसले त्यो कुरोलाई बुझिरहेको थिएन प्रिय। हालेलुया। आफ्नै रगत लगेर हिब्रू 9:24 भन्दछ, ख्रीष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नकल मात्र हो। यरूशलेममा भएको मन्दिर चाहिँ नि प्रिय नक्कल मात्रै थियो। त्यो नक्कल एउटा महापवित्र स्थानमा जुन चाहिँ कपी मात्रै, कपी भन्नुहोस् त सबैले, कपी भनेको चाहिँ के भन्छ नेपालीमा अर्को शब्दमा? मलाई भन्न आएन। त्यो कपी भनौँ, अब नक्कल मात्रै थियो नि, त्यसमा त पुजारी वर्षमा एकचोटि पस्नु पाउँदाखेरि नि प्रिय यति भुल गर्यो भने पुर्कै मर्थ्यो भने स्वर्गमा भएको महापवित्र स्थान चाहिँ कस्तो हो प्रिय? हामीलाई यो कुरोको हामीलाई जिज्ञासा लाग्नुपर्छ। यरूशलेममा भएको त्यो महापवित्र स्थानमा पुरोहितले गल्ती गर्यो भने त्यहाँनिर पुरोहित पक्लकै मर्थ्यो प्रिय। सानो गल्ती गर्दाखेरि पुर्लुकै मर्थ्यो भने प्रभु येशूले चाहिँ त्यो नक्कली त्यो के भनेको छ यहाँनिर, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नु भएर उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। उहाँ चाहिँ आफ्नो रगत लिएर जुन चाहिँ स्वर्गमा ओरिजिनल फोटोकपीले पनि काम चाहिँ गर्छ, तर शक्तिशाली रूपमा काम कति ठाउँमा गर्दैन प्रिय। तर प्रभु येशू चाहिँ फोटोकपीमा जानु भएन, उहाँ चाहिँ स्वर्गमा ओरिजिनल ठाउँमा आफ्नो पिताको अगाडि उहाँ जानुभयो आफ्नो रगत लिएर। अनि पिताले त्यो आफ्नो पुत्रको रगतलाई एक्सेप्ट गर्नुभयो। अनि जब त्यो पुत्रले त्यो रगतलाई एक्सेप्ट मात्रै गरेको थियो नि प्रिय, त्यतिखेरको समयमा चाहिँ नि प्रिय, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म बङ्गै फाट्यो। हालेलुया। मानिसले वर्षौँ वर्ष, मानिसले हजारौँ हजारौँ वर्ष चाहिँ त्यो महापवित्र स्थानभित्रमा साधारण तपाईँ र म जस्तो मानिसले के छ भनेर कहिले देखेको थिएन प्रिय। तर जब परमेश्वरले आफ्नो पुत्रको रगतलाई एक्सेप्ट गर्नुभयो नि, मन्दिरको पर्दा शिरदेखि पाउसम्म बङ्गै चिर्यो। साधारण मानिसहरूले छर्लङ्गै देखे भित्र, त्यो करारको सन्दुकहरूलाई देखे, हारुनले राखेको त्यो हारुनको लौरोहरूलाई देखे, वर्षौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि देखेको कुरोहरूलाई साधारण मानिसहरूले देखे। हालेलुया। प्रभु येशूले तपाईँ र मेरो निम्ति ढोका उघारिदिनु भयो। हालेलुया। त्यतिखेरको मानिसले पुरोहितकोमा गएर बिन्ती गरेर होम बलि, पाप बलि, मेल बलि, दोष बलि, हरेक बलि लिएर जानु पर्थ्यो भने चाहिँ आज चाहिँ प्रिय तपाईँ र म मेरो मध्यस्थ चाहिँ पुरोहित भएन। आजदेखि प्रभु येशू चाहिँ तपाईँ र मेरो मध्यस्थ, इन्टरप्रेट गर्ने, परमेश्वरसँग तपाईँ र मलाई घनिष्ठ गरिदिने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। मैले तपाईँलाई लास्ट विक भने नि, यो वचन चाहिँ लास्ट विक बोलेको वचनसँग रिलेटेड किन छ भन्दाखेरि तपाईँ र मेरो शरीरमा चाहिँ मैले तिनवटा कुरा बताएको थिएँ, भन्नुहोस् त के के थियो?
शरीर, आत्मा, प्राण।
शरीर, आत्मा, प्राण। आमेन। अनि जब हामी प्राण र शरीरमा मात्रै हामी बाँचिरहेका छौँ, परमेश्वरसँग हामी घनिष्ठ सम्बन्ध हुन सक्दैनौँ। किनकि प्रभु येशूले भन्नुभयो, म जाँदैछु, म गएन भने तिमीहरूलाई फाइदा छैन। जब म जान्छु पवित्र आत्मा पठाइदिन्छु। अनि पवित्र आत्मा चाहिँ जब तपाईँ र मेरो भित्र परमेश्वरले दिनुभएको आत्मामा पवित्र आत्माले मात्रै घनिष्ठ सम्बन्ध गर्न सक्छ। अनि त्यो हाम्रो आत्मामा हामी धेरै आत्मामा हामी बग्नुपर्छ भनेको चाहिँ किन भन्दाखेरि चाहिँ जब पवित्र आत्मा चाहिँ हाम्रो आत्मासँग आउँदाखेरि चाहिँ एक हुन्छ, अनि त्यो आत्माद्वारा मात्रै परमेश्वरसँग हामीहरू घनिष्ठ हुन सकिन्छ। त्यसरी नै एक्ज्याक्टली त्यो बेलाको समयमा थियो त्यो। तर जब प्रभु येशूले आफ्नो रगत क्रुसमा बगाउनु भयो, आफ्नो रगत लिएर कपी यरूशलेमको मन्दिरमा होइन, स्वर्गमा भएको ओरिजिनल मन्दिरमा आफ्नो पिताको अगाडि लिएर जानुभयो। जब पिताले त्यो कुरोलाई एक्सेप्ट गर्यो, संसारमा घटनाहरू सुरु भयो, संसारमा प्रभावहरू, इफेक्टिभ कुरोहरू भयो, मानिसहरू छक्क परे। मध्य दिनमा रात भयो, मध्यरात भयो, एक्कासी भूकम्प आयो। किन प्रभु येशूको मृत्यु चाहिँ सबै मृत्युभन्दा भिन्न छ भन्दाखेरि चाहिँ त्यस कारणले। हालेलुया। आत्मामा चाहिँ त्यो कुरो माथि स्वर्गमा हुँदै थियो, अनि मान्छेले देखिने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ के के भइरहेको थियो भन्दाखेरि सारा देशलाई अन्धकारले ढाकिरहेको थियो, सूर्यको तेजै कम भएको थियो, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै च्यातिरहेको थियो प्रिय, चट्टानहरू फुटिरहेको थियो, त्यहाँनिर सुतेको धेरै सन्तहरू मृतक शरीरबाट जीवित भई उठिरहेको थियो। तर आत्मामा चाहिँ प्रभु येशूले काम गरिरहनु भएको थियो। हालेलुया। अनि हामीले यो कुरोलाई, प्रभुको यो मृत्युको कुरोलाई हामीले धेरै बुझ्नुपर्छ प्रिय। म अन्तमा आएको छु अब। अनि प्रभु येशू दोस्रो पहिलो तिमोथी 2:5 मा प्रभु येशू चाहिँ हाम्रो मध्यस्थ हुनुहुन्छ। तपाईँले त्यहाँ पढ्नुभयो, वास्तवमा व्यवस्था अनुसार रगतले प्रायः सब थोक शुद्ध पार्दछ र रगत नबगाई पापको क्षमा हुनै सक्दैन। व्यवस्थामा चाहिँ प्रिय, जब पशुको रगतहरू बगाइन्थ्यो त्यसले चाहिँ के गर्थ्यो, एक वर्षको लागि छोप्थ्यो मात्रै भन्दछ। यसो तपाईँले यो पियानोलाई एउटा कभरले यसरी छोप्नुभयो भने त्यो कभर चाहिँ यो पाप चाहिँ ढाकेको होइन, छोपेको मात्रै थियो। तर एक वर्ष पछाडि त्यो छोपेको, त्यो ढाक छोपो गरेको चाहिँ त्यो एक वर्षमा एक्सपायर हुन्थ्यो, फेरि पनि चाहिन्थ्यो, फेरि मानिसको पाप फेरि पाप बढिरहेको हुन्थ्यो, फेरि पनि होम बलि, मेल बलि, दोष बलि, रहित बलि, के के बलि बलि लिएर जानु पर्थ्यो। हालेलुया। तर प्रभु येशूको रगतले चाहिँ सदाको निम्ति त्यसलाई अन्त गराएको छ। हालेलुया। शक्तिशाली कुरो छ है त प्रिय। हिब्रू 9:22 ले भन्छ, व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाई पापको क्षमा हुनै सक्दैन।
हिब्रू 10:4ले पनि भन्छ, किनकि साँढे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ। साँढे र बोकाको रगतले चाहिँ पापलाई रद्द गर्न असम्भव थियो। त्यस कारणले प्रभु येशू चाहिँ आजको दिन उहाँलाई कालभरी क्रुसमा उहाँ जानुभयो। हालेलुया। यो चाहिँ परमेश्वरको योजना थियो, प्रिय, परमेश्वरको योजना थियो। हालेलुया। म अन्त अन्तमा आउँदैछु। हिब्रू 10:11मा हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलि चढाउनुभयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
सब्जी मात्रै लिएर आउँछु।
आलु चपा, आलु, आलु।
होइन।